नमस्कार आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष अनि तपाईँको साथमा छु अहिले यति बेला म सुयोग अधिकारी छु र आजको यो बसाइमा मैले तपाईँहरूको बीचमा एउटा सानो जानकारी प्रस्तुत गर्दैछु, जुन जानकारी तपाईँको लागि लाभप्रद साबित हुन सक्छ। त्यसो त आजको यो बसाइमा मैले प्रस्तुत गर्ने सामग्री जुन रहेको छ, यदि तपाईँको घर परिवारको कोही व्यक्ति बार बार घर छोड्ने प्रयास गर्छ, बार बार घर छोडेर कहीँ कतै जान्छ र तपाईँले नरुचाएको तथा नचाहेको ठाउँमा सो व्यक्ति जान चाहन्छ र तपाईँले उसलाई नजाओस् भन्ने चाहनुहुन्छ, जो व्यक्तिले घर छोड्न चाहेको छ, जो व्यक्तिले तपाईँले नचाहेको ठाउँमा जान चाहेको छ, सो व्यक्तिले घर छोडेर अन्यत्र नजाओस् भन्ने चाहनुहुन्छ यदि भने तपाईँले यो उपायको प्रयोग गर्न सक्नुहुन्छ। यो उपाय जुन छ, यो उपाय चाहिँ मनुष्य स्तम्भनका लागि प्रयोग गरिन्छ। कोही व्यक्ति तपाईँले नचाहेको ठाउँमा जान खोज्दैछ, तपाईँको आफ्नो घर परिवारको व्यक्ति यदि भने सो व्यक्तिलाई सो ठाउँमा जानबाट रोक्नका लागि यो उपाय तथा यो विधिको प्रयोग गरिन्छ। तर मैले तपाईँहरूलाई अगाडिको बसाइमा पनि बताएको थिएँ, कोही माथि पनि तन्त्र विधिको प्रयोग गर्न के र कस्ता चिजहरूको प्रयोग गरिन्छ भन्ने सन्दर्भमा जानकारी प्रस्तुत गरेको थिएँ। यहाँनिर पनि त्यस्तै चिजको जरुरी पर्छ, जुन चिज भनेको कोही महिला जो रजस्वाला भएकी छन् उनको रगतले भिजेको कपडाको टालो चाहिन्छ यसमा। अनि तपाईँलाई गोरोचन भन्ने चिज चाहिन्छ, जुन गोरोचन तथा मराठ, गोरोचन र मराठ मध्ये जुन भए पनि हुन्छ, जुन चिज चाहिँ पूजा सामग्री पसलबाट किन्न सकिन्छ। जब तपाईँले यो चिज किन्नुहुन्छ, मुख्य महत्त्वपूर्ण कुरा यहाँनिर रजस्वाला भएको महिलाको रगतमा लतपतिएको कपडा एक नम्बर जरुरी, दुई नम्बर गोरोचन एवं मराठ, या त गोरोचन या त मराठ भन्ने चाहिँ एउटा चिज पाइन्छ जुन पूजा सामग्रीको पसलमा पाइन्छ, त्यसलाई खरिदेर ल्याउनु पर्ने हुन्छ। र गोरोचन तथा मराठ मध्ये तपाईँले जुन पाउनुहुन्छ त्यसको चाहिँ मसी बनाउनु पर्छ। अनि तपाईँले जुन रजस्वाला भएको महिलाको रगतमा लतपतिएको कपडा जुन हुन्छ त्यो कपडालाई सुकाएर त्यो ब्लड जुन हुन्छ नि त्यो ब्लड सुकेको हुनुपर्छ र त्यो ब्लड लागेको कपडामा तपाईँले चाहिँ नि त्यो जुन गोरोचन तथा मराठको चाहिँ मसीद्वारा जो व्यक्तिलाई चाहिँ तपाईँले, जो व्यक्तिलाई, जो पुरुष होस् अथवा जो महिलालाई चाहिँ तपाईँले घर छोडेर नजाओस् तथा त्यो व्यक्तिले तपाईँले नचाहेको ठाउँमा नजाओस्, त्यो व्यक्तिलाई चाहिँ रोक्न सकियोस् भन्ने तपाईँको मनमा लाग्छ यदि भने चाहिँ तपाईँले आइतबार तथा मङ्गलबारको दिन पारेर त्यो वस्त्रमा जो व्यक्तिलाई तपाईँले रोक्न चाहनुहुन्छ, जो व्यक्तिलाई तपाईँले आफूले नजाओस् भनेको ठाउँमा नगइदिए हुन्थ्यो भन्ने चाहनुहुन्छ, जो व्यक्तिले तपाईँको बार बार घर छोडेर जाने प्रयास गरिराखेको छ सो व्यक्तिको चाहिँ नाम लेखिदिनु भयो यदि भने त्यो व्यक्तिको जसको नाम लेखिदिनु भएको छ नि तपाईँले, त्यो व्यक्ति तपाईँले नजाओस् भनेको ठाउँमा जाँदैन र त्यो व्यक्ति आफूले जान चाहेको ठाउँमा पनि जाँदैन। जस्तो तपाईँको घर परिवारमा कोही व्यक्ति छ, मान्नुहोस् तपाईँको छोरा भतिजा कोही व्यक्ति छन्, जो व्यक्ति तपाईँसँग घुर्की लगाउँछन्, ससाना कुराहरूमा घुर्की लगाउँछन्, घर छोडेर अन्यत्र जान चाहन्छन्, हैन, बा आमासँग पर जान चाहन्छन्, पर रहन बस्न चाहन्छन् घर छोडेर घुर्की देखाएर भने यस्तो स्थितिमा चाहिँ तपाईँले उसलाई रोक्नका लागि यो विधिको प्रयोग गर्नुपर्ने हुन्छ। यो विधि आइतबार तथा मङ्गलबारको दिन प्रयोग गर्न सक्नुहुन्छ तपाईँले। यसका लागि अरू केही पनि गर्नु पर्दैन। मराठ एवं गोरोचन जुन पूजा सामग्री पसलबाट पाइन्छ, मराठ किने पनि पाइयो, गोरोचन किने पनि पाइन्छ, त्यो किन्नुहोस् र त्यसको मसी बनाउनुहोस् र तपाईँले अनार जुन हुन्छ नि, अनारको चाहिँ नि पेन बनाउनुहोस्, अनारको चाहिँ हाँगा भाँच्नुहोस् र त्यसलाई तिखारेर कलम जस्तो बनाउनुहोस् र त्यो मसी जुन गोरोचन एवं मराठ मध्ये जेको चाहिँ तपाईँले मसी पाउनुहुन्छ, जेको चाहिँ मसी उपलब्ध छ तपाईँसँग, त्यो मसीले त्यो रजस्वला भएको स्त्रीको रगतले भिजेको टालो जुन तपाईँले सुकाएर राख्नुभएको छ त्यसमा चाहिँ सो व्यक्तिको नाम लेखिदिनुहोस्। त्यो व्यक्ति तपाईँले चाहे जस्तै गरी त्यो व्यक्ति आफ्नो तपाईँको घरमा अडिन्छ। पक्कै पनि आदरणीय दर्शकवृन्द, आजको यो बसाइमा मैले दिएको जानकारी तपाईँको लागि लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिएको छु। यदि तपाईँले अहिलेसम्म मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्सक्राइब गर्नुभएको छैन यदि भने कृपया सब्सक्राइब गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु। यदि मैले दिएको जानकारी तपाईँको लागि लाभप्रद साबित हुन्छ यदि भने र तपाईँलाई मनपर्छ यदि भने आशा छ पक्कै पनि तपाईँले लाइक गर्नुहुनेछ। यदि तपाईँलाई कोही कुनै ज्योतिषीय परामर्शको जरुरी परेको खण्डमा तपाईँले 9844364651 मा सम्पर्क गर्न सक्नुहुन्छ भन्दै आजको यो बसाइबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। हस्त नमस्कार।